Hi everyone, it's our third anniversary अनि welcome to our short mini vlog of our anniversary day. आज हामी एकैछिन चाहिँ एनिभर्सरीको दिन एकैछिन घुम्न जाने भनेर निस्क्यो। यो ठाउँ चाहिँ मलाई एकदमै टिकटकहरूमा देखेर एकदमै जान मन लागेको थियो। अनि मैले मेरो बुढोलाई चाहिँ मलाई यहाँ लैजानु लैजानु भनिराखेको थिएँ। त्यही भएर योपालि घर गएको बेलामा फाइनली बुढोले आज मलाई यहाँ लैजाँदै हुनुहुन्छ। यो चाहिँ ऐना पहरा आँबु खैरेनीमा पर्छ। त्यसपछि हामी गयौँ। गइसकेपछि त्यहाँ एउटा टिकट काट्नु पर्दो रहेछ। टिकट काटिसकेपछि हामी भित्र
उचाइमा रहेको सिद्धेश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ सिद्धेश्वरी
चाहिँ हामी ऐना पहरा होइन, पहरा।
पहरा।
पहरामा
पर्यटन विकास समिति।
यसमा होइन, यहाँ चाहिँ यस्तो जिप लाइन कि के भन्छ, यो पनि रहेछ।
स्काई वाक हो कि?
स्काई वाक, स्काई वाक पनि रहेछ, तर म चाहिँ अहिले नगर्ने। अनि यहाँ यस्तो चिल्ड्रेन पार्क पनि रहेछ, तर हामीले नानीलाई ल्याएनौँ, रिग्रेट भइरहेछ। अनि उता पनि खेल्ने ठाउँ रहेछ। बुढो हुनुहुन्छ। Happy anniversary.
Happy anniversary बुढी।
यहाँ कस्तो राम्रोसँग त्यो ढुङ्गाहरूमा पुरै पहाडमा आर्ट गरिएको कि यस्तो आमा र बच्चाको है, यस्तो राम्रो राम्रो अनि परीहरू बनाएर यस्तो राम्रो आर्ट गरेको एकदमै राम्रो लाग्यो मलाई। धेरैदेखि जान मन लागिरहेको, बल्ल फाइनली टाइम मिल्यो। अनि यसरी बुढाबुढी टाइम स्पेन्ड गर्नलाई पनि बच्चा भइसकेपछि टाइमै मिल्दैन, बल्ल फाइनली एकछिन भए नेचरसँग टाइम स्पेन्ड गर्दैछौँ। अनि हामीलाई नानीलाई पनि कस्तो लिएर जान मन थियो, तर नानी सुतिराखेको थियो र हामीले बाबा मम्मीसँग छोडेर गयौँ नानीलाई। तर कति बेला फर्किने भइसकेको थियो। अनि यसरी हिँडेर भिडियो पनि बनायो है दुवैजनाले। भिडियो बनाइदिने मान्छे नभएपछि आफैले बनायो। अनि स्काई वाक चाहिँ मलाई एकदमै गर्न मन थियो, तर फेरि सिङ्गल पहिला हुँदा त केही डर लाग्थेन, त्यस्तो हुन्थेन। अब अहिले आमा भइसकेपछि चाहिँ अलिकता कता कता पिर लाग्ने रहेछ। त्यही भएर योपालि चाहिँ मैले स्काई वाक नगर्ने भने। त्यसपछि यहाँ स्विङ पनि रहेछ, एकछिन मजाले स्विङ खेलेँ है, आनन्द लिएँ नेचरको। बुढोले चाहिँ पुरै हल्लाइदिइराख्नु भएको थियो त्यो पिङलाई। एकछिन खेलेँ, खेलिसकेपछि खेल्दै हामी गफ गर्दै खेलिराखेको थियौँ। अनि बुढोलाई यसो टिकटक भिडियो पनि बनाइदिनु भने है। कस्तो आनन्द आइराखेको थियो कि कति पछि म नेचरसँग टाइम स्पेन्ड गर्नलाई टाइम पाइराखेको थिएँ। यो ठाउँ चाहिँ मलाई पहिल्यैदेखि एकदमै जान मन लागेको थियो। फाइनली आज चाहिँ जान पाएँ, एकदमै रमाइलो भयो। तर खासै मान्छेहरू चाहिँ थिएनन् हामी गएको दिन। तर त्यहाँ किड्सहरूको प्ले जोन पनि रहेछ है। छोरीलाई लगेको भए चाहिँ छोरी कति खुसी हुने रहेछ। हामीले चाहिँ अब चिसो छ भनेर नानीलाई चाहिँ नलिकन गएको, तर कस्तो रिग्रेट भइरहेको थियो, छोरीलाई मिस गरिराखेका थियौँ है। त्यसपछि बुढोले यसरी भिडियो बनाइदिनु भयो। भिडियो बनाइसकेपछि अनि बुढोलाई पनि एकछिन खेल्नु नि त, म उ गरिदिन्छु भनेर बुढो पनि खेल्नुभयो एकछिन। अनि तर मैले बुढोलाई चाहिँ उतासम्म लगिदिन चाहिँ सकिनँ स्विङ है। अनि यसरी भिडियो बनाउने यसरी हो भनेर म सिकाइराखेको थिएँ। त्यसपछि भोक लाग्यो अनि मलाई फेभरेट रेड बुल, अनि रेड बुल खायौँ, मोमो खायौँ, चटपटे खायौँ।
यस, विकेट गयो, विकेट। बवाल विकेट हाने।
जैसे ही कनेक्शन हुआ, उनको पता था कि गेंद खाली ऊपर
क्याच।
अच्छा कैच।
एनिभर्सरी डेट जाने भनेर गएको, पुरै क्रिकेट रहेछ नेपालको। मेरो बुढो चाहिँ एकदमै क्रिकेट लभर भएको भएर देखिहाल्नुभयो, पुरै क्रिकेटमै बिजी हुनुभयो। अनि खाजासाजा खाइवरी एकछिन यसो घुम्यौँ। त्यसपछि हामी छोरीलाई मिस गरिराखेको भएर छिटो छिटो फर्किहाल्यौँ। Thank you for watching.